नमस्कार, लायन्स मिररमा स्वागत छ। म मनकृष्ण श्रेष्ठ। कार्यक्रम लायन्स मिररमा हामी लायन्स क्लबले गरिरहेका कामबारे तपाईहरूलाई जानकारी दिने गर्दछौँ। लायन्स क्लब मानवीय धर्म, आस्था र मर्मलाई आत्मसात गर्दै निस्वार्थ भावले समाजमा सेवा गर्ने एक अन्तर्राष्ट्रिय सामाजिक संस्था हो। स्वयंसेवी भावना अनुसार मानवीय सेवा गर्ने संसारको सबैभन्दा ठुलो अन्तर्राष्ट्रिय संस्था हो लायन्स क्लब। अमेरिकाबाट सन् 1917 जुन 7 मा सुरु भएको लायन्स क्लब सन् 1920 मा क्यानाडाबाट अन्तर्राष्ट्रिय क्लबको रूपमा परिणत भएको थियो। 200 भन्दा बढी देशहरूमा फैलिएर रहेको अन्तर्राष्ट्रिय लायन्स क्लब अन्तर्गत 49,000 भन्दा बढी क्लब र करिब 14 लाख सदस्यहरू रहेका छन्। दर्शकहरू, लायन्स क्लब माताहतमै रहेर लियो क्लबहरूले पनि विश्वभर समाज सेवाका कार्यक्रमहरू आयोजना गर्ने गर्दछन्। लियो क्लबहरूले युवाहरूलाई सामाजिक सेवा गतिविधिहरूमा भाग लिएर नेतृत्व गुणहरू विकास गर्ने प्रोत्साहन गर्दछन्। लियो क्लबहरूलाई प्रायोजन गर्न र प्रारम्भ गर्न लायन्स क्लबमा निर्भर रहने गर्दछ। लियो क्लबका सदस्यहरूलाई लियो भनेर सम्बोधन गरिन्छ। उनीहरूले स्वास्थ्य सेवा, ज्येष्ठ नागरिक, बालबालिका, अपाङ्गता भएका व्यक्तिहरू, साक्षरता र शिक्षा र आत्मविकासका क्षेत्रमा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दछन्। लियो क्लबहरूले क्लबको कोष जुटाउने कार्यहरूमा सञ्चालन गरेर कोष बनाउन सक्छन्। तिनीहरूले अर्को लियो क्लबसँग लायन्स क्लबहरूलाई प्रायोजन गर्न लगाएर वा बाहिरको संस्थासँग मिलेर कार्यक्रमहरू सञ्चालन गर्न सक्छन्। लियो क्लबहरू लायन्स क्लबहरूद्वारा प्रायोजित हुन्छन् र लायन्स क्लब इन्टरनेसनलको आधिकारिक कार्यक्रमहरूमा समावेश हुने गर्दछन्। लियो क्लब लायन्स क्लबको प्रोजेक्टको रूपमा रहेको हुन्छ। कुनै पनि लायन्स क्लबले लियो क्लब खोल्नका लागि लायन्स अन्तर्राष्ट्रियमा निवेदन दिनुपर्ने व्यवस्था छ। पहिलो लियो क्लबको गठन जिम ग्रेबरद्वारा सन् 1957 मा गरिएको थियो। उनीहरू अबिङटन हाई स्कुलमा पेन्सिल्भेनियाको बेसबल टोलीका कोचका साथै गेन्सलाइट लायन्स क्लबको सक्रिय सदस्य पनि थिए। लियो क्लब अर्को लायन्स क्लब विलियम अर्नस्टाइनलाई सहयोग गर्नका लागि खोलिएको थियो। क्लबले लियो शब्दका लागि लिडरसिप, एक्सपिरियन्स र अपर्च्युनिटी अर्थात् नेतृत्व, अनुभव र अवसरको संक्षिप्त नाम पनि सिर्जना गरेको छ। सन् 1964 मा लियो क्लबका कार्यक्रममा लायन्स क्लब इन्टरनेसनलको प्रायोजित कार्यक्रम भयो। यो पेन्सिल्भेनिया र संयुक्त राज्य अमेरिका भन्दा पर बढ्यो। सन् 1967 सम्म यो कार्यक्रम 18 देशहरूमा 200 भन्दा बढी क्लबहरूमा विस्तार र लायन्स क्लब इन्टरनेसनलको आधिकारिक युवा कार्यक्रम बन्यो। अर्को वर्ष लियो क्लब कार्यक्रम द्रुत गतिमा फैलियो। परिणामस्वरूप 1968 को अन्तसम्म 48 देशहरूमा 918 क्लबहरू भए। हाल लियो क्लब 153 देशमा फैलिएको छ। विश्वभरमा 7,672 लियो क्लब रहेका छन् भने 2,71,706 जना लियो सदस्यहरू रहेका छन्। सन् 2024 मा 70,055 सेवाका कार्यहरूद्वारा 1,24,66,514 जनालाई विभिन्न प्रकारका मानवीय सेवा प्रदान गरिएको छ। सन् 2023बाट एक वर्षको कार्यकालको रूपमा लियोले युएनमा प्रतिनिधित्व गर्दछन्। सो व्यक्तिलाई अन्तर्राष्ट्रिय प्रेसिडेन्टले मनोनित गर्दछन्। लियो क्लबको सदस्यता दुई प्रकारले विभाजन गरिएको छ, अल्फा लियो क्लब र ओमेगा लियो क्लब। अल्फा लियो क्लबमा 12 देखि 18 वर्ष उमेर समूहका सदस्यहरू हुन्छन् भने ओमेगा लियो क्लबहरूमा 18 देखि 30 वर्ष उमेरका समूहका सदस्यहरू हुन्छन्। लियो क्लब कार्यक्रमको सदस्यताको अधिकतम उमेर 30 वर्षको हुन्छ। यद्यपि अल्फा र ओमेगा लियो क्लबहरूको सञ्चालनमा कुनै भिन्नता रहेका छैनन्। आजको अङ्कमा हामी लियो डिस्ट्रिक्ट काउन्सिल 325 एल नेपालका प्रेसिडेन्ट लियो अभय थापासँग कुराकानी गर्नेछौँ। कार्यक्रमको पहिलो खण्डमा डिस्ट्रिक्ट 325 एल अन्तर्गतका लायन्स क्लबहरूले गत डिसेम्बरमा गरेका गतिविधिहरू प्रस्तुत गर्नेछौँ।
We serve अर्थात् हामी सेवा गर्छौँ भन्ने मूल नाराका साथमा स्थापना भएका देशका विभिन्न स्थानका लायन्स क्लबहरूले गत असोज महिनामा विभिन्न कार्यक्रमहरूको आयोजना गरेका छन्।
केही क्लबहरूले रक्तदान कार्यक्रमदेखि विद्यालयमा सहयोग कार्यक्रम अन्तर्गत विद्यार्थीहरूलाई स्कुल ब्याग र पोसाक वितरण कार्यक्रम आयोजना गरेका छन्। त्यस्तै केही क्लबहरूले भने अनाथ आश्रमहरूमा खाद्यान्न वितरणसम्मका कार्यक्रमहरू समेत गरेका छन्। अधिकांश क्लबहरूले भने रक्तदान कार्यक्रमको आयोजना गरेका छन्। गत अक्टोबरमै भारत हैदराबादमा सम्पन्न 52औं इसामी फोरममा नेपालबाट समेत लायन्स सदस्यहरू सहभागी भएका छन्। नेपालमा अहिलेसम्म 2084 लायन्स क्लबहरू छन् भने 45,926 लायन्स सदस्यहरू रहेका छन्। संसारभर 14 लाख बढी लायन्स सदस्यहरू अहिले पनि समाजसेवामा लागिरहेका छन्। 200 भन्दा बढी देशहरूमा फैलिएर रहेको अन्तर्राष्ट्रिय लायन्स क्लब अन्तर्गत 49,000 भन्दा बढी क्लब र करिब 14 लाख सदस्यहरू रहेका छन्। लायन्स क्लबको स्थापना सन् 1917 जुन 7मा मेल्भिन जोन्सले गरेका हुन्। लायन्स क्लब अफ काठमाडौँ पिङ्गला स्थानले रक्तदान कार्यक्रमको आयोजना गरेको छ। क्लबले पशुपति क्षेत्र परिसरमा रक्तदान कार्यक्रमको आयोजना गरेको हो। त्यस्तै लायन्स क्लब अफ काठमाडौँ शुभारम्भले समेत रक्तदान कार्यक्रमको आयोजना गरेको छ। प्रहरी समुदाय कार्यक्रम बाँसबारी चाँदबाग स्कुल सङ्घको सहकार्यमा क्लबले रक्तदान कार्यक्रमको आयोजना गरेको हो। काठमाडौँ बाँसबारी स्थित चाँदबाग स्कुल परिसरमा भएको कार्यक्रममा क्लबका सदस्यहरूसँगै अन्य व्यक्तिहरूले समेत रक्तदान गरेका थिए। यस्तै लायन्स क्लब अफ पोखरा विन्ध्यवासिनीले समेत रक्तदान कार्यक्रमको आयोजना गरेको छ। लायन्स क्लब अफ पोखरा मर्दीले समेत सेकेन्ड चार्टर डेको अवसरमा रक्तदान कार्यक्रमको आयोजना गरेको छ। पोखरा 0 किलोमिटर चोकमा क्लबले रक्तदान कार्यक्रमको आयोजना गरेको हो। Lions Club of Pokhara, Pokhara Tulsipur, Pokhara Kasturi र पोखरा लेक फेमिलीको संयुक्त आयोजनामा पोखरा क्षेत्रीय अस्पतालमा रक्तदान कार्यक्रमको आयोजना भएको छ। कार्यक्रममा रक्तदाताहरूलाई सम्मान पत्र समेत वितरण गरिएको थियो। त्यस्तै फाइट फर लाइफ नेपालमा बङ्गलामुखी उपभोक्ता सहकारी संस्था लिमिटेडको आयोजना र आँखा अस्पताल त्रिपुरेश्वरको प्राविधिक सहयोगमा लायन्स इन्टरनेसनलले निशुल्क आँखा जाँच कार्यक्रमको आयोजना गरेको छ। कार्यक्रममा निशुल्क रूपमा चस्मा समेत वितरण गरिएको थियो। Kathmandu Temple Valley Kyokushin Karate Lions Club of Kathmandu Sheshmati र काठमाडौँ गौरी शङ्करले समेत निशुल्क आँखा जाँच शिविर सञ्चालन गरेका छन्। त्यस्तै Lions Club of Rasuwa Gosaikunda, Kathmandu Om Buddha र काठमाडौँ नर्थ वेस्टको संयुक्त आयोजनामा निशुल्क स्वास्थ्य जाँच तथा रक्तदान कार्यक्रमको आयोजना भएको छ। काठमाडौँ स्वयम्भू भगवान पाउमा भएको कार्यक्रममा सयौं नागरिकले सेवा लिएका थिए। लायन्स क्लब अफ काठमाडौँ अभियानले भने निशुल्क ग्यास र खाद्यान्न वितरणको कार्यक्रम सम्पन्न गरेको छ। लायन्स क्लब अफ काठमाडौँ लुनिभाले भने हङ्गर रिलिफ कार्यक्रम अन्तर्गत तारकेश्वरको मातृ नेपाल बालगृहमा खाद्यान्न वितरण गरेको छ। भारतको हैदराबादमा सम्पन्न 52औं इसामी फोरममा लायन्स इन्टरनेसनल अन्तर्गतको डिस्ट्रिक्ट 305 का सदस्यहरू सहभागी भएका थिए। गत अक्टोबरमा सम्पन्न फोरममा सहभागी हुन नेपालका विभिन्न क्लबका सदस्यहरू हैदराबाद पुगेका थिए।
Country of mountains, Nepal. I request to move up to show the video and request to play the video.
कार्यक्रममा सहभागी हुन लायन अमित थापाले 14 दिन लामो मोटरसाइकल यात्रा गरेका थिए। थापाले मोटरसाइकल यात्रा मार्फत नेपालको पर्यटन प्रवर्धनसँगै बेग्लै पहिचान समेत बनाएका थिए।
अब यहाँबाट चाहिँ म सिवान, सिवानपछि गाजीपुर, गाजीपुरपछि बल्ल चाहिँ बनारस पुग्छु। अब म इन्टरनेसनल हाइवे चाहिँ लिइरहेको छु।
लायन्स क्लब अफ काठमाडौँ फिसल्यान्डले भने नुवाकोटको बेलकोटगढी स्थित नवज्योति आधारभूत विद्यालयमा न्यानो कपडा वितरणको कार्यक्रमको आयोजना गरेको छ। Lions Club of Kathmandu Unity Circle र लियो क्लब अफ युनिटी सर्कलको आयोजनामा ललितपुर धकुछाप स्थित श्री गणेश माध्यमिक विद्यालयमा स्कुल ब्याग वितरण आयोजनामा ललितपुर धुकुछाप स्थित श्री गणेश माध्यमिक विद्यालयमा स्कुल ब्याग वितरण कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई ब्याग वितरण गरिएको थियो।
त्यस्तै सहयोग धादिङको सालबास आधारभूत विद्यालयमा समेत गरिएको छ। लायन्स क्लबका सदस्यहरूले विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई निशुल्क रूपमा पोसाक सहित पाठ्य पुस्तक समेत वितरण गरेका छन्। डिस्ट्रिक्ट 325 एल अन्तर्गतका क्लबहरूले विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई सहयोग गरेका हुन्। लायन्स क्लब अफ काठमाडौँ आधारले समेत काभ्रे नमोबौद्ध स्थित बाल उज्जवल माध्यमिक विद्यालयका विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गरेको छ। लायन्स क्लब अफ काठमाडौँ शुभारम्भ, Kathmandu Bikram Baba Leo club of Kathmandu शुभारम्भले समेत शैक्षिक सामग्री सहयोग गरेको छ। काठमाडौँ पिसल्यान्ड काठमाडौँ शुभारम्भले विद्यालय सहयोग कार्यक्रम अन्तर्गत विभिन्न विद्यालयका विद्यार्थीहरूलाई स्कुल ब्याग र पोसाक वितरण कार्यक्रमको आयोजना गरेका छन्।
सम्पूर्णले एकचोटि ताली बजाएर सुशान्त सरलाई जोरदार धन्यवाद दिँदैन म हार्दिक अनुरोध गर्न चाहन्छु।
लायन्स क्लब अफ पोखरा गण्डकी स्टेटले समेत पर्वत कुस्मा स्थित नवरत्न आधारभूत विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई स्कुल ब्याग वितरण कार्यक्रम आयोजना गरेको छ। लायन्स क्लब अफ काठमाडौँ माछापोखरी एक्सिलेन्सले अपाङ्गता सरोकार केन्द्र माछापोखरीमा न्यानो कपडा वितरण कार्यक्रमको आयोजना गरेको छ। कार्यक्रममा केन्द्रमा रहेका व्यक्तिहरूलाई न्यानो कपडा वितरण गरिएको थियो। Lions Club of Pokhara Metro City Tanahun सत्यवतीले समेत न्यानो कपडा वितरण कार्यक्रम सम्पन्न गरेका छन्।
दर्शकहरू, लायन्स क्लब विश्वको सबैभन्दा ठूलो समाजसेवा गर्ने संस्थाको रूपमा रहेको छ। लायन्स क्लब अन्तर्गत युथ प्रोजेक्टको रूपमा लियो क्लब रहने गर्दछ। आजको अङ्कमा हामी डिस्ट्रिक्ट 325 लियो काउन्सिलका प्रेसिडेन्ट तथा लियो क्लब अफ काठमाडौँ प्रयासनगरका पूर्व अध्यक्ष अभय थापासँग कुराकानी गर्नेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद मनोज सर।
तपाईँ लियोमा कसरी लाग्नुभयो?
अब म लियोमा लागेको चाहिँ सन् 2020 देखि हो। अब मेरो घरमा चाहिँ अब लायन्स लियो भनेर चाहिँ मैले 2014-15 देखि नै अब सुनिरहेको थिएँ। मेरो बुवा पनि यसमा चाहिँ अब हुनुहुन्थ्यो होइन। र लियोमा लागेको भनेको चाहिँ अब मैले चाहिँ एउटा हामीले अब +2 सिधेपछि एउटा अर्फनेजमा चाहिँ गएर हामीहरूको चाहिँ कुनै संस्था थिएन, आफैले चाहिँ हामीहरू खाली बसिरहेका थियौँ। त्यो बेला चाहिँ हामीहरूले अर्फनेजमा गएर 100 दिन ट्युसन सुरु गरेका थियौँ। 2019 को नोभेम्बरदेखि हामीहरूले जुन चाहिँ कोरोनाको लकडाउन भएको थियो 2020 को मार्चमा, लकडाउनको लगभग 2-3 दिन अगाडिसम्म पनि हामीले चाहिँ त्यहाँ अर्फनेजमा गएर चाहिँ ट्युसन सुरुवात गरिरहेका थियौँ। र म र मेरो साथीबाट सुरुवात भएको त्यो अभियान चाहिँ हामीहरूसँग विभिन्न सङ्घ संस्था, विभिन्न स्कुल कलेजका मान्छेहरू चाहिँ जोडिएर चाहिँ लगभग हामीसँग चाहिँ 70,
भनेको मतलब यहाँ चाहिँ 5 वर्षदेखि लियो क्लबमा चाहिँ आबद्ध हुनुहुन्छ।
हजुर 5 वर्षदेखि हामीहरू म चाहिँ आबद्ध छु।
तपाईँले समाजसेवा गर्ने प्रेरणा चाहिँ कसबाट पाउनुभयो?
मेरो जिन्दगीमा चाहिँ मैले धेरै अवसरहरू पाएको छु जुन चाहिँ अरूले पाउँदैनन् र त्यही अपर्च्युनिटीहरू चाहिँ मैले समाजलाई नै फिर्ता दिने चाहिँ एउटा निश्चय गरेको छु होइन। र यसको प्रेरणा भनेको चाहिँ मैले आफ्नो घर परिवारबाटै पाएको हो। मेरो बुवा पनि विभिन्न समाजसेवाको कार्यहरूमा चाहिँ उहाँ संलग्न भएर आइरहनु भएको छ। त्यसै गरी मैले चाहिँ अब बच्चैदेखि नै आफ्नो केही ओकेजन होस् हाम्रो घरमा होइन, मन्दिर जाँदा होस्, कतै जाँदा होस्, मेरो मम्मीबाट पनि मैले चाहिँ अब समाजसेवा गर्ने प्रेरणा पाएको छु। त्यसै गरी मेरो हजुरबाको पनि हामीहरूको एउटा ओल्ड एज होम रहेको छ देवघाट धाममा र बच्चादेखि नै मैले सबै कुरा देखेर चाहिँ आफ्नो घरबाट नै यो समाजसेवा चाहिँ मैले चाहिँ गर्ने प्रेरणा चाहिँ पाएको मुख्य।
भन्नुको मतलब तपाईँले समाजसेवामा लाग्ने प्रेरणा चाहिँ घरबाटै हजुरबुवा आमा बुवाबाट प्राप्त गर्नुभयो।
हजुर, मैले चाहिँ घरबाटै पाएको।
अनि लियो क्लबमा लाग्नुभन्दा पहिलादेखि नै पनि यहाँ समाजसेवामा चाहिँ आबद्ध हुनुहुन्थ्यो?
हजुर, लियो क्लबमा लाग्नुभन्दा अगाडिदेखि नै म चाहिँ समाजसेवामा चाहिँ आबद्ध थिएँ होइन। अब जस्तै अहिले पनि मैले जोडेको थिएँ जुन चाहिँ अब ट्युसनको कुरा रहेको थियो र त्यसै गरी हामीहरूले चाहिँ म चाहिँ विभिन्न सङ्घ संस्थामा पनि आबद्ध भएर नत्र आफ्नै साथीभाइसँग मिलेर चाहिँ डोनेसनहरू गर्ने होइन। अब कसैलाई केही सहयोग चाहिएको छ भने सहयोग जुटाउने। अब हामीहरूको चाहिँ पहिला भूकम्प पनि भएको थियो, त्यो बेला पनि म चाहिँ यस्तो भोलिन्टरी सर्भिसहरूमा चाहिँ अब लागेको थिएँ। अब आफूलाई खुसी लाग्छ अरूलाई केही दिन पाउँदाखेरि होइन, त्यही भएर चाहिँ समाजसेवामा चाहिँ पहिलादेखि नै म चाहिँ लागिरहेको थिएँ।
तपाईँ एउटा क्यारियर बनाउने एजमा हुनुहुन्छ होइन, स्टेजमा हुनुहुन्छ।
र यो समयमा लागिराख्दाखेरि चाहिँ तपाईँको क्यारियरमा चाहिँ केही असर गर्दैन? जुन चाहिँ पाथमा हुनुहुन्छ, क्यारियर बनाउने पाथमा हुनुहुन्छ, त्यो लाग्दाखेरि केही असर परेको छैन?
हजुर छैन, यो समाजसेवा भनेको चाहिँ करियरलाई असर पर्ने कुरा होइन, यो भनेको चाहिँ करियरलाई मजबुत बनाउने एउटा आधार हो जस्तो लाग्छ होइन अब मेरो लागि। किन भन्दाखेरि समाजसेवा गरिरहँदै हामीले चाहिँ अब धेरै कुरा चाहिँ अब सिक्न पाउँछौँ, जस्तै सहनशीलता भयो, लिडरसिपको कुरा भयो, टाइम म्यानेजमेन्ट भयो, जसले चाहिँ इभेन्चुअली हाम्रो करियरलाई नै हामीले चाहिँ अब बलियो बनाउँदछ। र मलाई चाहिँ के पनि लाग्छ भन्दाखेरि करियर भनेको हामीले आफ्नो लागि भविष्यमा केही आफूलाई मजबुत बनाउने एउटा साधन हो र समाजसेवा भनेको चाहिँ it's a part of life जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले पढाइ पनि गरिरहनु भएको छ र सर्भिस पनि गरिरहनु भएको छ र समाजसेवालाई पनि टाइम दिइराख्नु भएको छ। यो टाइम मिलाउनको लागि चाहिँ अलिक समस्या हुँदैन?
हजुर समस्या हुँदैन। अब मैले पढाइलाई पनि दिइरहेको छु टाइम होइन, अब हजुरले भने जस्तै समाजसेवा हुनुभयो, करियर भयो होइन। अब हामीहरूले मेन भनेको चाहिँ अब प्रायोरिटी केमा राख्ने भनेर चाहिँ त्यो बेसिसमा चाहिँ हामीहरूले गर्दाखेरि चाहिँ राम्रो हुनेछ। जस्तै अब आज इन्टरभ्यूको समय छ होइन, अब अफिस डेमा म आएँ, अब आफ्नो प्रायोरिटी चाहिँ हामीले कति बेला कुनलाई चाहिँ अब दिन सक्छौँ भनेर चाहिँ त्यसमा प्रायोरिटीको बेसिसमा चाहिँ हामीले कामहरू गऱ्यो भने त्यो चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। र त्यसले चाहिँ करियरलाई कुनै पनि असर पर्दैन। त्यसले चाहिँ अझ हामीलाई के चाहिँ सिकाउँछ भन्दाखेरि अझ मोर एफिसियन्ट हामी कसरी बन्न सक्छौँ लाइफमा होइन, यसले चाहिँ अब हामीलाई अझ वेल बेटर बनाउन चाहिँ ट्रेन चाहिँ गर्छ।
नेतृत्वमा आइराख्दाखेरि यहाँले टाइम व्यवस्थापनहरू सिकियो भनी भन्नुभयो होइन, यो नेतृत्वमा आउनको लागि चाहिँ कतिको गाह्रो छ?
नेतृत्वमा आउनको लागि चाहिँ अब गाह्रो त हामीहरूले मेन भनेको समय दिनु पर्यो, आफ्नो भिजन प्रस्तुत गर्नु पर्यो। किन भन्दाखेरि यो भनेको हाम्रो डेमोक्रेटिक अर्गनाइजेसन हो, हामीहरूले सबैजनाको भोटिङ गरेर एउटा लिडर छान्नुहुन्छ होइन, त्यही भएर सबैजनालाई बुझेर सबैजनाको के छ आधार होइन, हामीहरूले चाहिँ एउटा भिजन प्रेजेन्ट गरेर चाहिँ हामीहरू नेतृत्वमा चाहिँ अब आउन सक्छौँ।
अनि नेतृत्वमा आइराख्दाखेरि हजुरको जीवनमा चाहिँ कस्तो कस्तो परिवर्तनहरू भएको छ?
अब नेतृत्वमा आइरहँदाखेरि चाहिँ अब परिवर्तन चाहिँ आएको छ होइन। अब सर्वप्रथम म एकदम सहनशील भएको छु। पहिला चाहिँ म के गर्थेँ भन्दाखेरि म बोल्थेँ मात्र होला होइन, म चाहिँ म भनेर भन्थेँ होला, अब अरूको कुरा त्यही त अब अरूको कुरा सुन्थेँ होइन।
अरूको कुरा सुन्नुहुन्न थियो।
तर आजकल चाहिँ म भन्दिनँ, हामी भनेर चाहिँ सम्बोधन गर्न चाहन्छु र आफ्नो मात्रै भन्दा पनि संस्थाको हितको लागि चाहिँ एउटा कार्य गर्ने होइन, टिम म्यानेजमेन्ट कसरी गर्ने भनेर चाहिँ मैले चाहिँ सिकेको छु। अर्को भनेको सहनशीलता होइन, अब म पहिला त्यति सहनशील थिइनँ होला, अब घरमा पनि अब के भयो भने रिसाइहाल्ने होइन, त्यस्तो थियो होला। तर नेतृत्वमा आएपछि चाहिँ एउटा सहनशीलताको कुरा चाहिँ मैले सिकेको छु। किन भन्दाखेरि मैले आफू मात्रै होइन, मैले चाहिँ सबैजनाको धारणा सुन्नुपर्छ होइन। अब एउटा लिडरसिप पोजिसनमा भएपछि र एकदमै सबैजनाको कुरा सुन्ने, एउटा टिम मोबिलाइज गर्ने र अर्को भनेको चाहिँ सबैलाई समान रूपमा चाहिँ हेर्न सिकेको छु मैले।
अनि यो लियो क्लबको महत्त्व चाहिँ के छ त?
लियो क्लब चाहिँ अब निकै नै महत्त्वपूर्ण छ र यसलाई चाहिँ म के बेसिसमा पनि जोड्न चाहन्छु भन्दाखेरि भविष्यको नेताहरू, भविष्यको लिडरहरू, भविष्यको नेपालको चाहिँ हामीहरूको कर्णधारहरू भनेको चाहिँ यही लियो क्लबबाटै जन्मिने हुन्, यही लियो क्लबमै हुन्छन् कतिजनाहरू। र यो चाहिँ यस्तो प्लेटफर्म हो जसले चाहिँ हामीहरूलाई चाहिँ भविष्यको लागि चाहिँ हामीले स्किल्सहरू एउटा डेभलपमेन्टदेखि लिएर हामीले लिडरसिप एक्सर्साइज गर्न पाएका छौँ, हामीले विभिन्न कार्यक्रमहरू गरेका छौँ, त्यसमा हामीले म्यानेजमेन्टको कुरा सिक्छौँ होइन। अब लियो क्लबमा आएर हामीहरूको एउटा सर्वे पनि गरेका थियौँ, यसले चाहिँ तपाईँहरूको प्रोफेसनल लाइफमा चाहिँ तपाईँहरू कतिको सहयोग गरेको छ भन्दाखेरि प्रोफेसनल लाइफमा जानु अगाडि चाहिँ लियो क्लबमा हामीले जे एक्सपिरियन्स गऱ्यौँ त्यसले चाहिँ हामीलाई सधैँ वान स्टेप चाहिँ अब फर्दर गरेको छ होइन, सहयोग गरेको छ भनेर लियोमा लाग्नुभएको चाहिँ हामीहरूको साथीहरूले चाहिँ भन्नुभएको छ। र मैले चाहिँ अहिलेसम्म लियोमा लागेको कसैलाई पनि लियोमा लागेर रिग्रेट गरेको चाहिँ देखेको छैन।
लियोमा लाग्नु भनेको एउटा चाहिँ आफ्नो समय व्यवस्थापन सिक्नु र सँगसँगै नेतृत्व विकास पनि गर्नु।
हजुर, नेतृत्व विकास पनि गर्नु र यो भनेको चाहिँ एउटा युनिभर्सिटी नै भनौँ होइन, एउटा सफ्ट स्किल सिक्ने। हामीहरूले अब पढाइको लागि त हामीले अरू विश्वविद्यालयहरू जान्छौँ होइन, कलेजहरू गइरहेका हुन्छौँ, तर ती बाहेकका कुराहरू हुन्छन् जस्तै अब लिडरसिपको कुराहरू भयो, फेलोसिप भयो, अपर्च्युनिटी भयो, त्यो चाहिँ सबै सिक्ने चाहिँ एउटा बेस्ट प्लेटफर्म भनेको चाहिँ मलाई चाहिँ युथहरूको लागि लियो हो भन्न चाहन्छु म चाहिँ।
अनि तपाईँ आफ्नो कार्यकालको 6 महिना बिताइसक्नु भएको छ। अब लगभग 4.5 महिना जति बाँकी छ यहाँको होइन, 6-7 महिना बिताइसक्नु भएको छ। अब यस पछाडिको योजना चाहिँ के छ तपाईँको?
के गर्नुहुन्छ यो कार्यकाल सिद्धिएपछि?
अब कार्यकालमा पनि मैले चाहिँ कस्तो खालको चाहिँ एक्टिभिटीहरू डिजाइन गरेको छु भन्दाखेरि चाहिँ मैले चाहिँ सर्ट टर्म होइन लङ टर्म इम्प्याक्ट पर्ने चाहिँ एक्टिभिटीहरू चाहिँ हामीहरूले चाहिँ यस वर्ष बनाएर गएका छौँ। र यो संस्थामा चाहिँ अब 6 महिना मेरो बितिसकेको छ र निकै नै राम्रो एक्सपिरियन्स भएको छ अहिलेसम्म होइन। धेरै कुरा सिकेका छौँ। अब धेरै हामीले कार्यक्रमहरू ल्याएका छौँ। सर्ट टर्म नभइकन त्यसलाई चाहिँ लङ टर्म प्लानिङहरूमा चाहिँ युथहरूलाई चाहिँ कसरी चाहिँ राम्रो गर्न सकिन्छ, युथ मात्र नभइकन लियो मात्र नभइकन हाम्रो यस देश नेपालको युवा पिँढीलाई चाहिँ कसरी चाहिँ हामीले बेटर गर्न सक्छौँ, यस समाजको रूपान्तरणको लागि चाहिँ हामीले के चाहिँ राम्रो दिन सक्छौँ भनेर चाहिँ त्यो अनुसारको चाहिँ एक्टिभिटीहरू हामीले चाहिँ डिजाइन गरेर ल्याएका थियौँ। र 6 महिना बितिसक्यो र भावी योजना भनेको चाहिँ अब आफ्नै अब एक्टिभिटीहरू हामीले जुन चाहिँ ल्याएका छौँ त्यसलाई नै हामीहरूले कन्टिन्यू गर्नेछौँ।
यहाँले के कस्ता कस्ता खालका कार्यक्रमहरू चाहिँ लिएर आउनुभयो, के के गर्नुभयो?
अब यस वर्ष मैले 4 पिलर अफ डेभलपमेन्ट भनेर चाहिँ कार्यक्रमहरू ल्याएका थिएँ, जस्तै लिडरसिप एन्ड स्किल डेभलपमेन्ट भनेर राखेका थियौँ हामीले, अनि पछि मेम्बरसिप एन्ड ब्रान्डिङ होइन, सर्भिस फर इम्प्याक्ट अनि फेलोसिप एन्ड नेटवर्किङ भनेर राखेका थियौँ। यी 4 पिलरमा चाहिँ हामीहरूले विभिन्न खालका एक्टिभिटीहरू चाहिँ ल्याएका थियौँ। हामीले लिडरसिप मात्र होइन स्किल डेभलपमेन्ट गर्ने खालको पनि कार्यक्रमहरू ल्याएका छौँ यस वर्ष। स्किल डेभलपमेन्ट यानि अब हामीहरूको जिन्दगीको हामीले सबभन्दा राम्रो कुरा दिन सक्छौँ के हो भन्दाखेरि त्यो भनेको चाहिँ हामीहरूको समय हो। लियोहरूले आएर हामीहरूमा समय खर्चिनु भएको छ र त्यसै समयलाई चाहिँ हामीले सम्मान गर्दै उहाँहरूले चाहिँ अब जस्तै अब कोही लियोहरू आउनुहुन्छ, उहाँहरूले अब के डिजाइनिङहरू सिक्नुहुन्छ, हामीले त्यसलाई पनि स्किल डेभलपमेन्टकै पार्टमा लिन सक्छौँ। भिडियो एडिटिङ सिक्नुहुन्छ होइन, अब कार्यक्रमको एमसी गर्न सिक्नुहुन्छ र हामीले चाहिँ विभिन्न कुरा चाहिँ अब हामीहरूले चाहिँ त्यस्ता तालिमहरू पनि यस स्किलफुल ट्रेनिङहरू पनि हामीले अगाडि बढाएका छौँ।
स्किलफुल ट्रेनिङहरू चाहिँ दिइरहनु भएको छ।
मेम्बरसिप एन्ड ब्रान्डिङमा चाहिँ अब हाम्रो संस्था के हो भनेर हामीहरूले विश्वमा होइन समाजमा चिनाइरहेका छौँ। र फेलोसिप एन्ड नेटवर्किङ भनेको अब यहाँ लियोमा चाहिँ जतिजना आउनुभएको छ एउटा पिआरको लागि, एउटा फेलोसिपको लागि पनि हामीहरू आएका छौँ, नेटवर्किङको लागि आएका छौँ। अहिलेको जेनेरेसनमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ मलाई नेटवर्किङ हो जस्तो पनि लाग्छ। र हाम्रो लायन्सको पनि निकै राम्रो सर्कल छ होइन। अब एउटा फेलोसिप एन्ड नेटवर्किङका कार्यक्रमहरू पनि हामीले अगाडि बढाएका छौँ। र सर्भिस फर इम्प्याक्ट पनि हामीले किन भन्न चाह्यौँ भन्दाखेरि हामीले चाहिँ पहिला विगतका दिनमा चाहिँ सर्भिस मात्र गरेका थियौँ, तर यस वर्ष चाहिँ हामीहरूले इम्प्याक्टफुल सर्भिस के हो कस्तो हो भनेर त्यसलाई चाहिँ हामीले चाहिँ एउटा गाइडलाइन बनाएर हामीले चाहिँ प्रोत्साहन गरेका छौँ, जसले चाहिँ आजको दिन मात्र होइन भविष्यमा पनि जहाँ सर्भिस गरेको छ त्यो मान्छेलाई चाहिँ होइन त्यो ठाउँलाई चाहिँ एउटा राम्रो होस् भनेर दीर्घकालीन योजनाहरू चाहिँ लिएर हामीले चाहिँ 4 पिलर अफ डेभलपमेन्ट मोडेलमा अगाडि बढाएका छौँ।
अब यति धेरै काम गर्नुभएको छ, त्यो मध्येमा यहाँलाई सबैभन्दा उत्कृष्ट लागेको र एउटा चाहिँ आत्मसन्तुष्टि मिल्ने खालको कार्य चाहिँ कुन चाहिँ थियो, एउटा सुनाउनु भयो?
अब हामीहरूले म यसै वर्षको जोड्न चाहन्छु, मलाई उत्कृष्ट लाग्ने विधा भनेको चाहिँ एउटा युथ हो अनि अर्को भनेको चाहिँ शिक्षा होइन। जब हामीले चाहिँ अब कहीँ गएर कसैको शिक्षाको लागि चाहिँ अब काम गर्न सक्छौँ एजुकेसन सेक्टरमा चाहिँ, त्यो पनि मलाई चाहिँ उत्कृष्ट लाग्छ। र म अहिलेसम्मको यो वर्षको चाहिँ उत्कृष्ट कार्यक्रम भनेको चाहिँ हामीले चाहिँ एउटा युथ क्याम्प गरेका थियौँ। भर्खरै सौरामा सम्पन्न भएको थियो, जनवरीको 3, 4 र 5 मा चाहिँ हामीले गरेका थियौँ। त्यसमा चाहिँ इसामे भनेको हामीहरूको साउथ एसियाकोबाट पनि हामीहरूको चाहिँ पार्टिसिपेन्टहरू आउनुभएको थियो। हामीले लगभग टोटलमा 50जनालाई चाहिँ क्लोज क्याम्पमा राखेर चाहिँ एउटा कार्यक्रम गरेका थियौँ, जसमा चाहिँ अब जे होस् सबैजनाले चाहिँ निकै नै राम्रो फिडब्याक दिनुभएको थियो। अब उहाँहरूले चाहिँ हामीहरूले विभिन्न खालको तालिमहरू दियौँ र जो जो आउनुभएको थियो उहाँहरू सबैले चाहिँ हामीले केही न केही सिकेर गयो भनेर राम्रो प्रतिक्रिया दिनुभएको छ हामीहरूको मेन्टरदेखि लिएर पार्टिसिपेन्टसम्ममा। र त्यो कार्यक्रमलाई चाहिँ म सबैभन्दा आफ्नो सम्झने खालको कार्यक्रम चाहिँ भन्न चाहन्छु।
यहाँ लियो प्रेसिडेन्ट भइराख्दाखेरि एउटा थिम पनि लिएर आउनु भएको छ, क्राउन the vision भनेर। यसको अर्थ चाहिँ के हो?
अब मैले यो क्राउन the vision होइन, अब निकै नै मिठो सुनिन्छ थिम, यसको अर्थ भनेको चाहिँ अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि हामीहरूले चाहिँ कहिले पनि सपना देख्नबाट हामीले चाहिँ डराउनु हुँदैन होइन। हामीहरूले चाहिँ सधैँ ठुलो सपना देख्नुपर्छ र तर हामीहरूको सपना देख्ने मात्रै होइन, हामीले चाहिँ त्यसलाई अब पुरा पनि गर्नुपर्छ। पुरा गर्न पनि हामी चाहिँ अग्रसर भएर लाग्नुपर्छ र एउटा सङ्कल्प लिनुपर्छ त्यो सपनालाई चाहिँ हामीले चाहिँ अब पुरा गर्छु भनेर। र क्राउन the भिजनको मतलब भनेको त्यही हो, हाम्रो एउटा भिजन राख्नुपर्छ तर त्यस भिजनलाई चाहिँ हामीले चाहिँ ताज पहिराउनु पर्छ। त्यो भनेको त्यो भिजनलाई चाहिँ हामीले एउटा सङ्कल्प लिएर म यसलाई पुरा गर्छु भनेर पुरा गर्नुपर्छ र समाजको रूपान्तरणको लागि, हाम्रो यस देशको भलाइको लागि हामीहरू सबैजनाले चाहिँ आफ्नो पर्सनल लाइफदेखि लिएर सोसल लाइफसम्म चाहिँ हामीले सपना देखेर त्यसलाई हामीहरूले चाहिँ पुरा गर्नको लागि चाहिँ मैले यो थिम क्राउन the vision भनेर एउटा मोटिभेसनको रूपमा पनि हामी लिन सक्छौँ र त्यो थिमलाई चाहिँ मैले त्यस आधारमा चाहिँ राखेको छु।
अनि यो थिम चाहिँ जन्मियो कसरी त, कसरी तपाईँको कन्सेप्टमा आयो?
अब मैले चाहिँ विभिन्न खालको थिमहरू चाहिँ अब लिस्टिङ गरेको थिएँ आफ्नो कार्यकालको लागि, लगभग 40-50वटा थिमहरू चाहिँ लिस्टिङ गरेको थिएँ र यसबाट चाहिँ अब मेरो चाहिँ एउटा क्लियर गोल थियो होइन। अब मलाई चाहिँ के छ भन्दाखेरि मलाई चाहिँ अब हामीहरूको चाहिँ मेन्टालिटीमा नै हामीहरूको वर्कआउट गर्नु थियो। हामीहरूले चाहिँ जे पनि कुनै पनि सपना भनेको हामीहरूको सानो हुँदैन होइन, हामीहरूले चाहिँ सधैँ अब ठुलो सपना चाहिँ अब देख्न सक्नुपर्छ र इम्पोसिबल is nothing भन्ने पनि छ एउटा एडिडासको चाहिँ हामीहरूले देख्न सक्छौँ त्यो स्लोगनहरू।
हजुर।
त्यस्तै टाइपको चाहिँ मैले चाहिँ अब सोचेर आफ्नो गोलहरू के छ होइन, अब हामीहरूले चाहिँ मान्छेहरूलाई चाहिँ कसरी प्रोत्साहन गर्न सक्छौँ भनेर मैले चाहिँ लिस्ट आउट गरेको थिएँ र त्यसमध्येको चाहिँ मलाई सबभन्दा आफ्नो मन छुने चाहिँ यो क्राउन the vision चाहिँ देख्ने बित्तिकै ओहो यो त स्पेसल छ भनेर लागेर मैले चाहिँ यो थिमको चाहिँ निर्माण चाहिँ गरेको थिएँ।
अनि यो थिम अन्तर्गत यहाँले के के कार्यक्रमहरू गर्नुभयो?
अब हामीहरूले चाहिँ वर्षको सुरुमै हामीले crown the vision leadership workshop भनेर चाहिँ एउटा कार्यक्रम गरेका छौँ होइन, र त्यसमा चाहिँ हामीहरूले विभिन्न क्लबको पदाधिकारीहरू भयो होइन, लियोहरूलाई चाहिँ I'm train गऱ्यौँ। अब अस्तिको जुन चाहिँ मैले जिकर गरेको थिएँ होइन, भर्खर भनेको चाहिँ इन्टरनेसनल युथ क्याम्प पनि crown the vision international youth camp भनेर चाहिँ हामीले गरेका थियौँ। र त्यसमा पनि हामीले मूल सन्देश चाहिँ के दिन सक्यौँ भन्दाखेरि युथहरूलाई हामीले दियौँ पनि दिन खोज्यौँ। त्यो चाहिँ के थियो भने हामीहरूले चाहिँ हामीहरू सबैको सपना हुन्छ एउटा होइन, त्यो सपनालाई चाहिँ हामीले पुरा गर्नुपर्छ, तर यत्तिकै सपना देखेर मात्र पुरा हुँदैन, त्यसको लागि चाहिँ हामीले सङ्कल्प लिनुपर्छ, step by step plan out गर्नुपर्छ, वर्कआउट गर्नुपर्छ र त्यसलाई चाहिँ ताज पहिरनुपर्छ भन्ने चाहिँ हामीहरूको चाहिँ मूल उद्देश्यलाई चाहिँ लिएर मैले विभिन्न एक्टिभिटीहरू जति पनि गरेको छु क्राउन the vision मार्फत तिनीहरू चाहिँ छ।
अनि यो लियो डिस्ट्रिक्ट काउन्सिलभित्र चाहिँ समस्याहरू रहेका छन्?
अब सबै संस्थामा चाहिँ होइन, अब हामीहरूकै अब ह्युमन बिङमा पनि नेचर हुन्छ होइन, हामीहरू सबैको राम्रो र खराब बानीहरू हुन्छ र लियो डिस्ट्रिक्टभित्र पनि अब हामीहरूको समस्या त्यस्तो भन्दा पनि म चाहिँ यसलाई चुनौती भन्न चाहन्छु। हामीहरूको चाहिँ केही चुनौतीहरू रहेको छ, जुन चाहिँ चुनौती भनेको चाहिँ अब मेम्बर रिटेन्सन हो। अहिले देशमा युवाहरू चाहिँ अब विदेश पलायन हुँदै गर्दाखेरि हामीले चाहिँ एउटा हामीहरूको चुनौती भनेको चाहिँ मेम्बर रिटेन्सनको रहेको छ, जसमा पनि हामीहरूले चाहिँ वर्कआउट गरिरहेका छौँ। विभिन्न खालका चाहिँ अहिले युथलाई के चाहिएको छ होइन, युथ सेन्ट्रिक चाहिँ एक्टिभिटीहरू चाहिँ हामीले अगाडि ल्याइरहेका छौँ। हामीहरूले चाहिँ जुनसुकै कार्यक्रम गर्नु अगाडि हामीहरूले चाहिँ सर्वे गरिरहेका छौँ, कस्तो खालको चाहिँ कार्यक्रम तपाईँहरूलाई मनपर्छ, कार्यक्रमभित्र तपाईँहरूलाई चाहिँ के चाहिँ चाहिरहेको छ होइन। अब त्यसरी चाहिँ हामीहरूले चाहिँ चुनौतीको चाहिँ अब
अनि युवाहरूको विदेश पलायन पनि एउटा चाहिँ मेम्बरसिप चाहिँ कम हुनुको कारक,
हजुर हाम्रो चाहिँ अब 18देखि 30 वर्षसम्मको युवा हो मेन टार्गेट भनेको, र अहिले चाहिँ युवाहरू चाहिँ विदेश गइरहँदाखेरि चाहिँ यसले चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा हाम्रो संस्थालाई पनि थोरै ऊ चाहिँ परेको छ प्रभाव।
मेम्बरसिपको लागि चाहिँ प्रभाव पारेको छ।
हजुर,
अब यो मेम्बरसिप टिकाउनको लागि चाहिँ के कार्यहरू गर्नुपर्छ जस्तो लाग्छ यहाँको विचारमा?
अब मेम्बरसिप टिकाउनको लागि मेन भनेको चाहिँ हामीहरूले चाहिँ अहिले गरिरहेको कार्य भनेको चाहिँ हामीहरूले विभिन्न अहिले युथलाई के चाहिएको छ होइन, युथलाई के चाहिएको छ, कस्तो खालको एक्टिभिटी चाहिएको छ। अहिलेको जेनेरेसन भनेको चाहिँ अब हामीहरूको टिकटक जेनेरेसन रहेको छ होइन, हामीहरूलाई चाहिँ सबै कुरा चाहिँ क्विकली चाहिन्छ। अब अपर्च्युनिटीहरू पनि अहिलेको जेनेरेसनसँग चाहिँ हामीले म्याच हुने चाहिँ कार्यक्रमहरू चाहिँ हामीले गर्नुपर्छ। र अहिलेको जस्तै अब हामीहरूले पहिला पहिला गर्दाखेरि हामीहरूको विभिन्न कार्यक्रमहरूमा चाहिँ हामीहरूले अध्यक्षहरूलाई मात्रै फोकस गरेर गर्थ्यौँ भन्दाखेरि यसपालि चाहिँ हामीले सबै जेनरल लियोहरूलाई चाहिँ समेटेर कार्यक्रमहरू चाहिँ अगाडि ल्याएका छौँ। जस्तै कुनै पनि कार्यक्रममा चाहिँ हामीहरूले चाहिँ फन एलिमेन्टहरू पनि एड गरिदिन्छौँ, ट्रेजर हन्ट भयो होइन, अब गेम्सहरू भयो, त्यसै गरी हामीहरूले चाहिँ लर्निङ पनि भयो, लर्निङको कुराहरू पनि हामीले चाहिँ अब एड गर्छौँ। त्यसमा कसैले के सिक्नु छ भने हामीहरूले चाहिँ त्यो कुराहरू पनि राखेका छौँ। र अर्को चाहिँ हामीले यस वर्ष लियो प्लेसमेन्ट सेल भनेर चाहिँ एउटा खोलेका छौँ, जसले चाहिँ युवाहरूलाई चाहिने भनेको नेपालमा जुन चाहिँ युवा हुनुहुन्छ हाम्रो लियोमा लागेको उहाँहरूलाई चाहिँ जब अपर्च्युनिटी दिने भनेर हामीहरूले चाहिँ लियो प्लेसमेन्ट सेल मार्फत चाहिँ हामीहरूले लियोहरूको प्लेसमेन्ट पनि गरिरहेका छौँ अहिलेसम्म। र यसै वर्ष चाहिँ हामीले लगभग 37 जनाको चाहिँ जब प्लेसमेन्टहरू पनि गर्दैसकेका छौँ।
भनेको रोजगारी पनि यहाँले चाहिँ दिलाउन सफल हुनुभयो।
हजुर, हामीले चाहिँ विभिन्न संस्थासँग चाहिँ हामीले कोलाबोरेसन गरेका छौँ, एमयु गरेका छौँ र उहाँहरूलाई चाहिँ अब भ्याकेन्सीहरू उहाँहरूले खोल्नुहुन्छ र त्यसले चाहिँ हामीले हाम्रो लियोहरूमा चाहिँ फरवर्ड गरेर हामीहरूले चाहिँ बेस्ट क्यान्डिडेटहरू चाहिँ उहाँहरूलाई एउटा रिफर गरिदिन्छौँ र त्यस मार्फत चाहिँ लियोहरूले रोजगारी पनि पाइरहनु भएको छ उहाँहरूको फिल्डको।
लियोमा जोडिने कसरी, उसलाई के फाइदा छ र के सन्देश दिन चाहनुहुन्छ?
लियोमा जोडिनु भनेको चाहिँ आफ्नो सपनाहरू समाजसँग जोडिनु हो। अब समाजलाई चाहिँ हामीले केही दिन चाहन्छौँ भने चाहिँ हामी चाहिँ अब लियो चाहिँ एउटा बेस्ट प्लेटफर्म भन्न चाहन्छु। यसमा चाहिँ हामीले सिक्ने मात्रै होइन, हामीले सिकाउन पनि सक्छौँ। आफूले के चाहिँ हाम्रो सिपहरू सिकेका छौँ हामीहरूले चाहिँ अब अरूलाई पनि त्यो चाहिँ सिकाउन पनि हामीहरूले चाहिँ सक्छौँ। हामीले चाहिँ ग्राउन्ड लेभलमा गएर एउटा समाजमा चाहिँ के चाहिँ चाहिरहेको छ, ग्राउन्ड रियालिटी के छ, हामीले चाहिँ त्यो चाहिँ देख्न पनि सक्छौँ सर्भिस एक्टिभिटी मार्फत पनि। र लियोमा जोडिन चाहिँ हामीहरूको चाहिँ अब केही गाह्रो छैन। तपाईँहरूलाई चाहिँ इच्छा छ भने तपाईँहरूले चाहिँ अब फेसबुकमा गएर लियो विभिन्न लियो क्लबहरू हुनुहुन्छ, तपाईँहरूको स्थलमा नै गएर हेरेर लियो क्लब भनेर हेरेर त्यहाँ चाहिँ मेसेज गरेर मेम्बरसिपहरू मार्फत जोडिन पनि सक्नुहुन्छ। र त्यही हो, अब अघि मैले भने जस्तै चार विधा भनेको थिएँ मैले, लिडरसिप, फेलोसिप, हामीहरूको सर्भिस अनि पछि हामीहरूको ब्रान्डिङ होइन। सबै कुरामा चाहिँ हामीहरूले चाहिँ एउटा परिपक्वता पाउनको लागि, एउटा केही सिक्नको लागि चाहिँ हामीहरूले चाहिँ लियोमा लाग्न सक्छौँ। यसले चाहिँ मेन भनेको आफूलाई चाहिँ निखार्छ र आफूलाई चाहिँ अब सोसाइटीको लागि रेडी पार्दछ। हामीहरूले चाहिँ फ्युचरको लागि चाहिँ हामी अझ निखारेर चाहिँ अगाडि बढ्न सक्छौँ र यसले चाहिँ हामीहरूलाई चाहिँ सोसाइटीलाई चाहिँ हामीले केही दिने एउटा मौका पनि प्रदान गर्दछ।
हस्, धन्यवाद, टाइम दिनुभयो यसका लागि धन्यवाद।
हुन्छ सर।
यो सँगै आजका लागि लायन्स मिररको समय यति नै। आगामी अङ्कमा यस्तै विभिन्न गतिविधिहरू लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि म मनकृष्ण श्रेष्ठलाई पनि बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।